प्रकरणमा।
ज्ञानेन्द्र शाही बराबरको जिउँदो सांसद त अहिले संसदमा कमै छन्, छन त एक दुईजना अरू पनि छन् होइन, तर अहिले एक नम्बर जिउँदो सांसद हो ज्ञानेन्द्र शाही होइन।
कतिले त विश्वप्रकाश शर्मालाई काङ्ग्रेसभित्रको ज्ञानेन्द्र शाही भनेर आलोचना पो गरिरहेको थिए त। हेर्नुभयो तपाईँले, काङ्ग्रेसको ज्ञानेन्द्र शाही रे विश्वप्रकाश शर्मा।
होइन होइन, बालेनको पक्षमा तमाम युवा देशभक्त न्यायप्रेमी नागरिक, देश विदेशमा रहेका नेपाली जसले यथार्थ कुरो बुझेको छ, जसले जो मान्छे जिउँदो छ, जिउँदोले यथार्थ कुरालाई यथार्थ बोल्छ। एउटा महानगरको अडानले, महानगरको मेयरले अडान लिएको जति प्रधानमन्त्रीले अडान लिन सकेनन्, राष्ट्रपतिले लिएनन्, परराष्ट्र मन्त्रालयले लिएन। होइन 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 होइन, त्यो बालेन खुसी हुँदैनन्।
विश्वप्रकाश शर्माको अस्तिको कुरा सुन्नुभयो नि तपाईँले संसदमा, बालेन शाहको पक्षमा विश्वप्रकाश शर्मा।
काङ्ग्रेसले बोल्दैमा, काङ्ग्रेसले त्यो बोल्दैमा काङ्ग्रेस आफू संसदमा प्रतिपक्ष भएपछि बोल्या हो, हिजो उनकै चाहिँ सिर्जना चाहिँ सिंहलाई जिताउनुपर्छ भनेर जुन किसिमको तिगडम गर्न खोज्दै थिए,
सिर्जना सिंह मात्र होइन, अस्ति भर्खरै यो धरहराको पार्किङको विषयमा सहरी विकास मन्त्री सीता गुरुङ थिइन्, बालेन शाहको विरुद्ध कसरी बोलिन् त अस्ति भर्खरै।
उनकै हो। सुन्नु न, काङ्ग्रेसकै सहरी विकास मन्त्री काङ्ग्रेसकै थिइन् नि त।
तर अहिले विश्वप्रकाश शर्माको कुरो सुन्नुभयो अस्ति? तपाईँले मजाले लेख्नु भएको छ, आदि पुरुषको कुरा गर्नुभएको छ, ग्रेटर नेपालको नक्सा झुन्ड्याउने कुरा गर्नुभएको छ, होइन?
हो हो। अनि त्यसपछि अर्को अनि नक्सा हाम्रा चुचे नक्सा, हाम्रा प्रधानमन्त्री भारतमा भ्रमण जाँदाखेरि भारतीय दूतावासमा रहेको चुचे नक्सा हटाउँछन्, हटाउन लगाउँछन् आफ्नो राजदूतलाई, त्यस्तो हरकत गर्छन्। तर एउटा महानगरको मेयरले के गरे त? त्यो नक्सा ल्याएर, चुच्चे नक्सा ल्याएर आफ्नो चाहिँ नि अझ ग्रेटर नक्सा ल्याएर त्यहाँ राख्यो। भारतले तिनवटा जिल्ला, नेपालको तिनवटा जिल्लालाई उसको भूराजनीतिमा नक्सामा समेटेर उनीहरूको नयाँ बनेको संसद भवनमा राख्यो। त्योभन्दा गम्भीर ठुलो त्यो हाम्रो सार्वभौमिकतामाथिको, हाम्रो स्वतन्त्र राष्ट्रमाथिको कहाँ गयो त्यो कुरा होइन? अनि त्यसको एउटा महानगरको अडानले, महानगरको मेयरले अडान लिएको जति प्रधानमन्त्रीले अडान लिन सकेनन्, राष्ट्रपतिले लिएनन्, परराष्ट्र मन्त्रालयले लिएन।
होइन सर होइन, त्यो बुझ्यो, सबै कुरा त थाहा छ कि तपाईँले बालेनलाई सुरक्षा चुनौती छ भनेर चाहिँ कसरी भन्नुभयो?
तर सुन्नु न, तर उनी, मैले यही भने, यही कुरा
उनी त कसैलाई मान्दै मान्दैनन्, गन्दै गन्दैनन्। अस्ति चाहिँ मेयर फोरमको बैठक भयो, त्यहाँ गएनन्।
हो, त्यही कुरा त्यो म होइन सुन्नुहोस् न, त्यो मेयर फोरम, अनि मेयर सुन्नुहोस् न, मेयर फोरम प्रधानमन्त्रीको कार्यालयबाट बजेट खर्च गरेर प्रधानमन्त्रीको कार्यालयद्वारा गरेको आयोजना गरेको भए अथवा नेपाल सरकारको कुनै पनि मन्त्रालयले, स्थानीय विकास मन्त्रालय जुन होइन ले गरेको भए हुन्थ्यो।
प्रधानमन्त्रीले बोलाएको बैठकमा नजान मिल्छ? उनी यो संविधान बमोजिमको मेयर भएका होइनन् बालेन शाह, होइन? मुख्य सर, अब त कुरा अगाडि बढ्यो नि।
त्यो त एउटा गैर, सुन्नुहोस् न, तर विदेशी सुन्नुहोस् न,
बालेन शाह खालि फोहोर फोहोर भन्थे, अब फोहोर व्यवस्थापनको जिम्मा नेपाल सरकारले लिने भयो, कुरा अगाडि बढ्यो।
विदेशी सुन्नुहोस् न,
अब महानगरको जिम्मा नहुने, फोहोर व्यवस्थापनको जिम्मा केन्द्रीय सरकारको हुने गरी प्रक्रिया अगाडि बढ्यो नि सर।
होइन अब त्यो होइन सुन्नुहोस् न, म यो त्यो कुरा भनौँला
अब बालेनलाई फोहोरमा राजनीति गरे, मलाई फोहोर फाल्न नदिएर भन्नै परेन नि, सङ्घीय सरकारले फाल्ने भनेपछि।
होइन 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 त्यो फोहोरको कुरै आएको छैन। सुन्नुहोस् न, फोहोरको कुरै आएको छैन त। मैले भन्दैछु त्यो मेयर फोरममा भाग्न लिएको कुरा कुनै एउटा एनजिओले
होइन, अस्ति भर्खर भनेको एनजिओ होइन भने प्रधानमन्त्रीले बोलाएको बैठकमा जानु भएन अस्ति।
गरेको, एनजिओले गरेन त्यहाँ पनि मेयर फोरममा कसले लगानी गरेको छ उसले पहिले भनेको छ नि त, उनले स्ट्याटस लेखेको छ नि त।
होइन, उनी चाहिँ कसैलाई मान्दै मान्दैन, होइन, उनी कसैलाई मान्दै मान्दैनन्, गन्दै गन्दैनन्, आफू बाहेक कोही मान्छेको अस्तित्व नै स्वीकार गर्दैनन्, अलिकति फराकिलो भयो भएन।
होइन त्यो होइन त्यस्तो त छैन।
उनलाई पुष्पकमल दाहाल मन नपर्न सक्छ, तर यो देशको प्रधानमन्त्री हो नि त पुष्पकमल दाहाल, उहाँले बोलाएको मिटिङमा नजान मिल्छ बालेन शाह?
होइन त्यो होइन त्यो उनले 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 उनले
काठमाडौँको मेयर, ल बालेन शाह बिर्सिनुहोस्, देशको प्रधानमन्त्रीले बोलाएको कार्यक्रममा बैठकमा काठमाडौँ महानगरपालिकाको मेयर जानुपर्छ कि पर्दैन?
उनले स्पष्टीकरण लेखेका छन्, उनले स्पष्टीकरण लेखेका छन्। हेर्नु त के कारणले नआएको भनेर। जानैपर्छ भने कुनै कानुन लाग्छ, कानुनी आधार केही छ? नैतिक प्रश्न होला। प्रधानमन्त्रीले बोलाएको ठाउँमा, मुलुकको प्रधानमन्त्रीले बोलाएको ठाउँमा मेयर चाहिँ आउनु पर्यो, सामाजिक शिष्टाचारको कुरा गर्नु होला, तर जानैपर्छ भन्ने कहाँ छ?
होइन, एउटा सामान्य शिष्टाचारको कुरा हुन्छ, नैतिकताको कुरा हुन्छ, प्रणालीको कुरा हुन्छ, धेरै कुरा हुन्छ नि त।
होइन, जानुपर्छ भन्ने कुरा छैन। पहिला त जनताको काम गर्नु पर्यो, महानगरको काम गर्नु पर्यो होइन? तपाईँ अब फोहोरको कुरा आउनुभयो, फोहोरमा त कहिले यिनीहरूले 2007 सालदेखि यिनीहरूले राजनीति गर्दै आएका होइनन्, यिनीहरू दलहरूले चलाएको होइन। अनि यो जुन अहिले जुन सिस्टमले फोहोर व्यवस्थापन गर्न सक्षम भए बालेन, त्यो यिनीहरू दलहरूले दलबाट निर्वाचित व्यक्तिहरूले जनप्रतिनिधिले गरे त, गर्न सके? त्यो गर्न चाहेको भए गर्नु हुँदो रहेछ। माइखानी भाँडो बनाउने तपाईँको चाहिँ नि अहिले हेर्नु त सशुल्क पार्किङ त्यो गर्न मिल्छ, शुल्क लिनु मिल्छ? तपाईँको एउटा गाडीले, तपाईँले किनेको मोटरसाइकलले, तपाईँले किनेको कारले तपाईँले 280% कर तिरेर ल्याइसक्नु भएको छ, वार्षिक कर तिर्नुहुन्छ, नवीकरण कर तिर्नुहुन्छ, अनि फेरि त्यही सवारी साधनले तपाईँलाई चाहिँ नि पेट्रोलमा चाहिँ नि राष्ट्रको गौरव आएको आयोजनालाई भनेर पैसा थपेर अनुदान लिएको छ, त्यहाँ पनि कर लिएको छ, 13% लिएको छ, 1.5 लिएको छ, 14.5% त्यहाँ कर लिएको छ। अनि त्यसपछि त्यो सवारी साधनलाई फेरि तपाईँको चाहिँ नि गएर सशुल्क पार्क लिने कहाँ छ त्यो?
होइन, त्यो एउटा सन्दर्भ।
त्यो जुन जुन
अनि बालेन विभिन्न सन्दर्भमा बोलिराखेका छन्। अनि अहिले नेपाली काङ्ग्रेस चाहिँ रविका विरुद्धमा लागिराखेका छ, अनि बालेनलाई बोक्न थाल्यो नेपाली काङ्ग्रेसले।
हो
कि साँच्चै बालेनको मायाले हो कि के हो यो?
त्यो त होइन, त्यो होइन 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 होइन, त्यो बालेन खुसी हुँदैनन्।
विश्वप्रकाश शर्माको अस्तिको कुरा सुन्नुभयो नि तपाईँले संसदमा, बालेन शाहको पक्षमा विश्वप्रकाश शर्मा।
काङ्ग्रेसले बोल्दैमा काङ्ग्रेसले त्यो बोल्दैमा काङ्ग्रेस आफू संसदमा प्रतिपक्ष भएपछि बोल्या हो, हिजो उनकै चाहिँ सिर्जना चाहिँ सिंहलाई जिताउनु पर्छ भनेर जुन किसिमको तिगडम गर्न खोज्दै थिए,
सिर्जना सिंह मात्र होइन, अस्ति भर्खरै यो धरहराको पार्किङको विषयमा सहरी विकास मन्त्री सीता गुरुङ थिइन्, बालेन शाहको विरुद्ध कसरी बोलिन् त अस्ति भर्खरै?
उनकै हो। सुन्नु न, काङ्ग्रेसकै सहरी विकास मन्त्री काङ्ग्रेसकै थिइन् नि त, के गुरुङ, सीता गुरुङ भोजपुरतिर हो, तेह्रथुम
तर अहिले विश्वप्रकाश शर्माको कुरो सुन्नुभयो अस्ति? सीता गुरुङ भनेको बालेन तेह्रथुमतिर सुन्नुभयो नि तपाईँले अस्ति सीता गुरुङले कसरी बोलिन् बालेन शाहको विरुद्ध?
हो।
विश्वप्रकाश शर्मा के हो यो फेरि यो?
होइन यो त यिनीहरूको यो सस्तो होइन होइन अहिले बालेनको होइन होइन सुन्नुहोस् न, बालेनको पक्षमा तमाम युवा देशभक्त न्यायप्रेमी नागरिक देश विदेशमा रहेका नेपाली जसले यथार्थ कुरो बुझेको छ, जसले जो मान्छे जिउँदो छ, जिउँदोले यथार्थ कुरालाई यथार्थ बोल्छ, सत्य कुरालाई डगमगाउँदैन सत्य कुराबाट।
के बालेनको मायाले त अहिले त एकदमै उम्ल्या छ त बालेनको माया त विश्वप्रकाश शर्मालाई, के हो यो अहिले? त्यसमा विश्वप्रकाश शर्माले बालेनलाई गरेको माया नक्कली माया हो, नक्कली माया हो त्यो, सक्कली माया होइन त्यो।
शर्मा नक्कली नक्कली माया हो त्यो, होइन। हिजो उनीहरूको सरकार हुँदा बालेनलाई के गरेको थियो?
छदम बेसी
से छदम बेसी त्यो त अहिले त्यो शक्ति बटुल्न त्यो खत्तम भइसकेको छ। तपाईँको अस्ति काङ्ग्रेसले गरेको कार्यक्रममा कति नागरिक आए हेर्नुभयो? लाज मानेर चाहिँ महामन्त्रीहरू भाषणै गर्न नसकेर हिँडे होइन, गगन थापा हिँडे होइन, उनीहरूले
गगन थापाले भाषणै गरेन। त्यो त विश्वप्रकाश शर्माहरू भनेको चाहिँ अब नेपाली काङ्ग्रेसभित्र पनि युवा नेता सत्य बोल्लान् के गर्लान् भनेको पछिल्ला समय विश्वप्रकाश शर्माले जुन बाटो तय गरेका छन् नि, हेर्दै लाज मर्दो भन्छन् कतिपयले, म त भन्दिनँ, मैले भन्दिनँ त्यो कुरा होइन।
त्यस्तो विश्वास गर्ने आधार छैन, तपाईँ के पनि छैन।
तर एउटा अडान भन्ने कुरा, एउटा दृष्टिकोण भन्ने कुरामा यति यति तल गिरेर पनि कुरा गर्न थाले विश्वप्रकाश शर्मा, बिपी शर्मा भन्छन्, अब कतिले सानो बिपी पनि भनिदिन्छन्, यस्तै थियो होला त बिपी कोइराला, तुलना गर्न मिल्छ?
होइन, म तपाईँलाई विश्वप्रकाश शर्मालाई म ल ल सुन्नु न, ल ल हे सुन्नु न, है तेरी
बिपीसँग तुलना गर्ने विश्वप्रकाश शर्माको मिल्छ सर?
सुन्नु न, मेरो कुरा त सुन्नुहोस् न। बिपीसँग तुलना गर्नु त कुरै छोडिदिनुहोस्। अस्ति उनीहरूको त्यो अहिलेको के हो भनेदेखि आफू सत्तामा सदनमा पनि कमजोर अवस्था, जुन रवि लामिछानेले त्यो सदनमा मन्तव्य दिएपछि सर्वाङ्ग नाङ्गो भएर सडकमा जाउँ जनताले साथ दिएनन्, नदिएपछि जनता कसको साथमा छ? बालेनको साथमा छ, युवाहरू छन्, स्वतन्त्र नागरिकहरू छन्। अनि त्यो सिम्प्याथी, त्यो चाहिँ नि सहानुभूति लिएर अनि त्यहाँबाट भोलि सडकमा आउँदा ती मान्छेले साथ दिन्छ भने तिगडम हो त्यो, छदम बेसी कुरा हो, झुट कुरा हो त्यो। तपाईँको गर्ने भए अस्ति राष्ट्र नै बेच्ने गरी जुन किसिमको त्यो पौष 19 गते, 80 पौष 19 गते भारतसँग सम्झौता भएको छ नि होइन, त्यो के अरे चाहिँ नि के विकास आयोजना भनेर उच्च प्रभावयुक्त विकास आयोजना भनेर प्रत्येक ठाउँमा 20 करोड गर्नेको बारेमा पारदर्शिता, त्यो कुन कुन ठाउँमा लाने, कुन कुन शीर्षकमा लगेर विकास गर्ने भनेर त्यो जुन सम्झौता भएको छ त्यो हेर्न, त्यो संसदले हेर्न सक्यो, त्यो माग्न सके विश्वप्रकाश शर्माले त्यो संसदमा सार्वजनिक गराउन प्रधानमन्त्रीलाई गराउन सके, गरे, राज्य व्यवस्था समितिले माग्दा दियो।
यसो
अनि सुन्नु न, मेरो कुरा मेरो भन्नु न। अनि त्यसपछि तपाईँको चाहिँ नि सुनकाण्डमा त्यत्रो भयो, तपाईँको 3-4 हजार किलो सुन चाहिँ नि कहिले भेपमा लुकाएर, कहिले चाहिँ नि तपाईँको चाहिँ नि सुप यार्डमा, ब्रेक सुप यार्डमा लिएर आए, के केमा लिएर आए एउटै कम्पनीले। अनि त्यसको छानबिनको माग गरौँ, आयोग गरौँ भनेर काङ्ग्रेसले बोल्न सक्यो। अनि त्यो प्रकाश ज्वालाले त्यो दुईवटा कारणले दुईवटा युवा मारिए, विदेश वैदेशिक रोजगारमा जान पाऊँ, जात दिन पाऊँ भनेर आउँदा त्यो किसिमको विभत्स हत्या भयो। त्यसको बारेमा संसदमा विश्वप्रकाश शर्माले बोले तपाईँको। अनि त्यो लुम्बिनीको चाहिँ हेर्नुहोस्, त्यो बेचिँदै थियो बुद्धको समाधिस्थलको चाहिँ अस्थि धातु समाधिस्थल तपाईँको 99 वर्षको लागि चाहिँ बेचिएको थियो, त्यो बारेमा बोले विश्वप्रकाश शर्माले। आज विश्वप्रकाश शर्मा ठुला ठुला कुरा, उनीहरूको अहिले आफू कमजोर भइसकेपछि एउटा शक्तिको पछाडि, जुन एउटा युवा शक्ति बालेनको पछाडि छ, अनि त्यहाँबाट चाहिँ नि त्यो पछाडि लाग्यो हो, त्यो के पनि होइन, हामी विश्वास गर्दैनौँ,
ए त्यसो भए बालेनको पछाडि लोकप्रियता छ, जनताहरूको साथ छ भनेर बालेनलाई समर्थन गरेको जस्तो नाटक गरे त्यसो भए संसदमा विश्वप्रकाश शर्माले, त्यति हो जम्मामा।
नाटक हो। विश्वप्रकाश शर्मा भोलि मन्त्री हुन साथ त्यही बालेनलाई सिधाउनु खोज्छन्।
हेर्नुहोस् त, अहिले त ए बालेनले गरेको काम राम्रो छ, काम गर्न दिनुपर्छ, यहाँ उहाँ जुलुस निकालौँला जस्तो गर्दै थियो विश्वप्रकाश शर्मा।
त्यो युवालाई होइन होइन, त्यो युवाहरू उनीहरूको गुमेको, जुन उनीहरूको विश्वास गुमेको छ, जुन किसिमले उनीहरू नाङ्गिएको छ,
ओहो कति माया गरे होला बालेनलाई भनेको जस्तो थियो नि। रविमाथि प्रहार गर्दाखेरि जसरी कुच्चिएका छन् त्यसलाई कभर गर्न खोजे मात्रै हो यो।
कोचिएको छ, त्यो मेन्टेन गर्नु खोज्या त्यति हो।
त्यसो भए त्यही त तपाईँले भन्नुभयो अस्ति भर्खर धरहराको केसमा जहाँ अहिले पनि पार्किङ मजाले गरेर गर्न पाइन्छ, के के भनेकी थिइन् सीता गुरुङले? नेपाली काङ्ग्रेसबाट मन्त्री भएकी सीता गुरुङले शहरी विकास मन्त्री थिइन्।
हो त, मैले त्यति बेला गरेको थियो त, मैले लेखेको थिएँ
ओहो, बालेनलाई भन्नु नभन्नु भनेर सारा त्यो गर्नै नमिल्ने काम गर्यो, आफै जान्ने भयो, यो भयो, हामी कुनै पनि हालतमा हटाउन यति दिनभित्र भनेर कति गरेका थिइन्।
सारा गरेँ नि आफै आफै
एउटै पार्टी हो क्यारे विश्वप्रकाश र सीता गुरुङको।
होइन, उनीहरूले विश्वप्रकाश शर्मा महामन्त्रीले सिफारिस गरेर मन्त्री भएन नि सीता गुरुङ। अनि
त्यो पार्टीको महामन्त्री चाहिँ विश्वप्रकाश शर्मा छन् र सीता गुरुङ त्यही पार्टीकी सहरी विकास मन्त्री भागी हुन्।
अनि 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 त्यही त, अनि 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 बाले त्यसै पहिले प्रश्न छ, पहिला क्लियर छ भने यो जम्मै झुट हो के।
अस्ति भर्खरै बालेनको बारेमा नेपाली काङ्ग्रेसको धारणा के थियो भन्ने कुरा त धरहरा प्रकरणमा क्लियर भएको थियो नि, होइन र?
अहिले त अहिले स्टन्ट गरे हो, माया पला होइन, स्टन्ट गरे।
अहिले पलायो कि मायामा
त्यो उनीहरू सर्वाङ्ग नाङ्गो भएर कमजोर भए, सडकमा जनताले साथ दिएन, काङ्ग्रेसको कार्यकर्ता आएर मेरो जिल्लाबाट उनीहरूले जानुपर्छ भनेर ओहो त्यो है ओल्लो घर पल्लो घर सबैजनाले एकजनाले 10 जना 12 जना ल्याउनुपर्छ भनेर पुरा खर्च दिएर बटुलेर सारा गरेका थिए है, सारा गरे। 23,000 मान्छे उतार्ने भनेर पुरा गरे, आखिर 2300 भएन।
मान्छे आएन। अनि के अरे, अनि फेरि सन्दीपको कुरा पनि अस्ति गरे फेरि विश्वप्रकाशले।
मान्छे गरे त्यो नाटक कुरा सन्दीपको
भने के हो क्या सर, एकाएक सन्दीप लामिछानेलाई भिजा दिन पर्थ्यो, नदी ओरी जान नपाएर एउटा गेम हारिसके पछाडि भिजा दिनु पर्थ्यो भनेर कुर्नी लागेका थिए विश्वप्रकाश शर्मा।
होइन, त्यही खेलाडी ग्रुप सुन्नु न, ए तेरिका त्यो झुट, त्यो फट्याइ हो के, त्यो झुट म अघि नै भन्दै पटक पटक के भनिरहनु तपाईँलाई, यो जब सिद्धिसकेको छ, जाली कुरा केही पनि लागु हुँदैन,
भनेको अब यस्ता यस्ता जाली रकमी मौसमी कुरा गरेर जनता झुक्क्यौँला भन्ने दिन चाहिँ गयो अब फेरि, होइन त?
झुकिनेवाला छैन, झुकिने हुन् झुकिँदैन, मूल्याङ्कन गर्छन्।
जनताले मूल्याङ्कन गरिरहँदो रहेछ होइन।
अब
हिजो के भनेको थियो, अब अहिले चाहिँ बालेनको वा गऱ्यो भनेपछि कुरा निकाल्यो नि त सीता गुरुङको मान्छेले।
हिजो के बोलेको थियो
अहिले ए बालेनको मायाले तिमीले गरेको भए हिजो सीता गुरुङ पनि त तिम्रै पार्टीको मान्छे होला भन्न थाल्यो। ए सन्दीप लामिछानेको मायाले अहिले गरेको भए आजसम्म चुइक्क किन बोलेनौ भन्न थाल्यो।
हो त, त्यही म भन्दैछु, त्यही हो
मात्र यो चाहिँ स्टन्ट गर्ने, क्षणिकतामा मान्छे कता गइरहेछन् भनेर उनीहरूलाई चाहिँ ध्यान खिच्न खोज्ने काम मात्र हो यिनीहरूको यो।
स्टन्ट गरे होइन। उनीहरू जनताबाट, उनीहरूको जनताबाट एक्लिएको, माथि टाउको मात्र रहेको, उनीहरूका कुरा सुनिदिने जनता नभएको अवस्थामा त्यो बालेनहरूको जुन किसिमको सन्दीपहरूको मान्छे छन् नि, त्यो मान्छेले कुरा सुनुन् भनेर सुनाएको मात्रै हो, केही पनि होइन।
तर अब तपाईँ पनि गेम हेर्नुहुन्छ नि, हार्यो नेपालले अस्ति पनि हार्यो होइन, अनि कतिपयले चाहिँ सन्दीप लामिछाने भएको भए जित्थ्यो होला जस्तो कुरा पनि गर्छन्, के भन्छन्, त्यत्रा मान्छेहरू बाहिर निक्लेर हेरेका छन् एउटा उत्साहपूर्वक आशापूर्वक होइन। यसलाई चाहिँ कसरी हेर्ने त?
होइन, सन्दीप
ल भन्नु, ज्ञानेन्द्र शाही त एक्लो भिडाएको छैन है फेरि सांसद। ज्ञानेन्द्र शाहीले गाली पनि खाछन् ताली पनि खाछन् यो प्रकरणमा।
होइन, ज्ञानेन्द्र शाही बराबरको जिउँदो सांसद त अहिले संसदमा कमै छन्, छन त एक दुईजना अरू पनि छन् होइन, तर अहिले एक नम्बर जिउँदो सांसद हो ज्ञानेन्द्र शाही है। तपाईँको चाहिँ नि के भने सत्य कुरा बोल्न नसक्ने मान्छे बाँचेर पनि मरेको मानिन्छ के, न्यायको पक्षमा बोल्न नसक्ने मान्छे होइन, आँखाले देखेर बोल्न नसक्ने मान्छे बाँचेर पनि पदमा भएर पनि त्यो मर्या मान्छे हो के होइन।
तर फेरि कतिले त विश्वप्रकाश शर्मालाई काङ्ग्रेसभित्रको ज्ञानेन्द्र शाही भनेर आलोचना पो गरिरहेको थिए त।
जिम
हेर्नुभयो तपाईँले, काङ्ग्रेसको ज्ञानेन्द्र शाही रे विश्वप्रकाश शर्मा
होइन होइन, त्यो काङ्ग्रेसीहरूले जुन मिसनमा छ नि,
भनिरहेको थियो कि तपाईँले देख्नुभयो नि। काङ्ग्रेसीले होइन, विश्वप्रकाशलाई गाली गरेर चाहिँ भने, समर्थन गरेर होइन।
अनि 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 त्यो होइन, त्यो विभिन्न कुरा सामाजिक लेखे होला नि, तर त्यो नि
भने यो चाहिँ ज्ञानेन्द्र शाहीलाई राम्रो मान्छे भनेर होइन कि, ज्ञानेन्द्र शाहीलाई चाहिँ नराम्रो मान्छे भनेर, ज्ञानेन्द्र शाही जस्तो भए विश्वप्रकाश पनि तल गिरे भनेर चाहिँ आलोचना गरेर लेखाएको थियो क्या।
होइन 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 अहिले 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 देशको पक्षमा नभएका, यो धरतीको माटोको विषयमा संवेदनशील नभएका, राष्ट्र राष्ट्रियता भन्ने केही नचिनेका, विचारभन्दा माथि देश भन्ने सोच नभएका, अनि खाना लुट्न पल्केका, खाना र दिशा गर्न जानेका, लाउन मात्रै जानेका, राष्ट्रियता कुन चरोको नाम थाहा नभएका त्यस्ता हुल्डबाजले, त्यस्ता टोलीले हो ज्ञानेन्द्र शाहीलाई गाली गर्ने। जो अन्धभक्त छ, जसले एउटा विचार मात्रै पढेको छ, एउटा स्कुलिङ मात्रै पाएको छ, राष्ट्रियता बुझेको छैन, जो विदेशी षड्यन्त्रमा पछि लागेको छ, अन्धभक्त भएर बँधुवा पशु भएर पछाडि अगाडि लागि दौडिरहेछ, चेतनाविहीन त्यस्ता नागरिकले हो ज्ञानेन्द्र शाहीलाई गाली गर्ने, गर्दैन अरूले। म ज्ञानेन्द्र शाही, म राप्रपा होइन, म कहिले राप्रपाको सदस्य पनि हुन्न, लेखेर राख्नुहोस् तपाईँले, हुन्न, होइन होइन, म राप्रपाको कहिले पनि पार्टी सदस्य हुन सक्दिनँ है, म हुन्न, सँगैबाट त कुनै दलको हुन्न, तीमाथि म राप्रपा हुँदै हुन्न।
त्यस पछि भइहाल्नुहुन्छ नि। अब ज्ञानेन्द्र शाहीको यत्रो प्रवक्ता हुनुभयो,
ज्ञानेन्द्र शाहीले अस्ति हेर्नुहोस् न, बोलिसके त मलाई टर्चर भयो भनेर पार्टीमा देख्नु भएन, बोल्नु हेर्नु भएन। ज्ञानेन्द्र शाही त्यस्तो व्यक्ति
देख्नु भएन अस्ति कैलाश सिरुवा प्रकरणमा भतभती पोलेको राजेन्द्र लिङ्गदेनलाई विज्ञप्ति जारी गरेर कैलाश सिरुवाको प्रकरण गलत भयो भनेर भन्दै ज्ञानेन्द्र शाहीले दनक दिइहाले।
होइन हो। अनि अनि ज्ञानेन्द्र शाही त दनक दिइहालेन नि, हामीहरूकै सडककै मान्छेको आवाजलाई साथ दिने ज्ञानेन्द्र शाहीले।
है।
ती हेर्नु त राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीको देखियो नि त। राजेन्द्र लिङ्गदेनले कैलाश सिरुवालाई पक्राउ गरेर गलत गर्यो सरकारले, प्रेस स्वतन्त्रता हनन गर्यो भनेर लेखे राजेन्द्र लिङ्गदेनले।
हो,
अनि ए राजेन्द्र लिङ्गदेन पनि के कुरा गर्छन् हो कहिलेकाहीँ?
राजेन्द्र लिङ्गदेनलाई होइन, राजेन्द्र लिङ्गदेनलाई पनि बाध्यता बनाउने त्यो पुराना नेताहरू छन्, पुराना चाहिँ नि बडा हाकिमका अस्ति भनिसक्यौँ
अहिले त गठबन्धनमा छन् त ज्ञानेन्द्र शाही र विश्वप्रकाश शर्मा, गगन थापा त एउटै गठबन्धनमा छन् नि, तपाईँले बिर्सिनुभयो?
होइन, छैन त्यो बस्नु त।
मिटिङमा सँगै बस्छन्। अहिले ज्ञानेन्द्र शाही त गगन थापाको प्रवक्ता बनेर हिँडेको छ नि, तपाईँलाई थाहा छ कि छैन नि सर फेरि यो कुरा?
ए तपाईँ ज्ञानेन्द्र सुन्नु न, तपाईँ कुरा गर्नुहुन्छ हे तेरिका, त्यसरी हेर्नुहुन्न। तपाईँले ज्ञानेन्द्र शाहीले माओवादीको प्रचण्डहरूको खुङखार विरोध गर्छन् है, तपाईँको संसदमा बोल्छन्, पछि तपाईँको जिल्लाको मान्य माधव सापकोटा हुनुहुन्छ नि, उहाँ र ज्ञानेन्द्र शाही कति कति मित्रता थाहा छ तपाईँलाई, कस्तो भित्री सम्बन्ध छ थाहा छ तपाईँलाई?
थाहा छैन, त्यस्तो छ।
भेटेर कति चिया खान्छन्, कति मिल्छन् युवा थाहा छैन तपाईँलाई?
अस्ति ट्युसन पढाउने कुरा गर्दै थिएँ, ट्युसन पढाइरह होला नि त माधव सापकोटाले।
होइन, त्यस्तो मिल्छन् उनीहरू।
त्यही त ज्ञानेन्द्र शाहीलाई ट्युसन पढाउँछु भन्थे, अहिले मिल्छन् भेट्छन् भनेपछि सायद ट्युसन पढाउँदै होला नि क्या अहिले माधव सापकोटाले,
होइन, कसले पढाएको थाहा भएन, होइन कसले, होइन सुन कसले कसले पढाएको छ मलाई थाहा भएन, त्यो कुरा म भन्दिनँ।
जस पढाइराखेका छन् होइन, भित्री सम्बन्ध जो छ।
त्यो उनीहरू भेटघाट राम्रो छ नि, तपाईँ गगनसँग भेट्यो भन्दैमा त्यसरी नभन्नुहोस्, त्यो सन्दर्भमा बोले भनेको कुरा यो मैले के।
ए ए
जोसुकै पनि राजनीतिमा जुनसुकै राजनीतिक वैचारिक कुरा संसदमा प्रस्तुतिकरण गरेकै भरमा बाहिर मिल्दैनन् भन्ने हुँदैन के,
तर सन्दीपलाई एक किसिमले बढी उचाल्ने, माहौल भड्काउने, बिगार्ने काम ज्ञानेन्द्र शाहीले गरे भन्ने आरोप छ नि त।
होइन,
नारा जुलुस गर्ने एउटा प्रक्रियामा छ, अदालतले छ, उसले भिजा दिएन, किन दिएन, अनि जुलुस निकाल्ने एउटा सांसद जस्तो गरिमा पारमा हाहार हुहु गर्दै हिँडेको छ अल्लारे पारामा, त्यसो गर्न मिल्छ भने ज्ञानेन्द्र शाही सांसद भएको कुरो बिर्से कि यिनलाई उमेरै त्यस्तो अलिकति अल्लारे उमेर भएर हो कि के हो भन्छन् है मान्छेले।
के पनि होइन, के पनि होइन, के पनि होइन, निकाल्नै पर्थ्यो, होइन पर्थ्यो, त्यो सही हो, त्यो सही हो, होइन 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 होइन, त्यो सही हो, त्यो सही हो। त्यो दिन सडकमा गगन थापा विश्वप्रकाश शर्मा आएको भए आज यिनीहरूको बोलीलाई हामीले विश्वास गर्थ्यौँ। ज्ञानेन्द्र शाही सडकमा आएको सही हो, किनभने क्यानले नै मिस्टेक गरेको छ। खेलकुद पत्रकारहरूले बोलेको कुरा हेर्नु सुन्नु भएन तपाईँले, लेखेको कुरा पढ्नु भएन।